बसेर दुई तिनपल्ट बसेर उहाँहरूले मलाई सम्झाउनु भयो, बुझाउनु भयो, मैले बुझेँ र उहाँहरूलाई सहयोग गर्न थालेँ। यहाँ हाम्रो एउटा प्रवृत्ति छ, सङ्गठन बनाउँदाखेरि के गर्न पर्ने, सङ्गठन बनिसकेपछि हस्तक्षेप गर्ने प्रवृत्ति हामी कहाँ हाबी छ। प्रेस युनियन मात्रै होइन, सहकारी पनि त्यस्तो भयो, सहकारी ध्वस्त भयो। यो पञ्चायती प्रवृत्ति हो। यो प्रवृत्तिबाट हामी उम्किनुपर्छ। हरेक संस्था स्वतन्त्र हुनुपर्छ र त्यसको नेतृत्व स्वतन्त्र व्यक्ति हुनुपर्छ, कुनै पनि नेताबाट सञ्चालित हुनुहुन्न। यदि कुनै पनि नेताबाट सञ्चालित भएको व्यक्तिले प्रजातन्त्रलाई संरक्षण गर्न सक्दैन, प्रेस युनियनलाई अगाडि बोकेर अगाडि बढाउन सक्दैन। म त्यसको कतै विरोधी हुँ। मैले आजसम्म कुनै पनि संस्था, जिल्लाभित्र कुनै पनि संस्थामा हस्तक्षेप गरेको छुइनँ। म हस्तक्षेप गर्ने पक्षमा पनि छुइनँ। त्यो मानसिकताबाट पनि म अलग छु। त्यसैले म तपाईँहरूलाई भन्छु, तपाईँहरूलाई शुभकामना दिँदै प्रेस युनियन अहिलेको अवस्थामा अति सशक्त भएर अगाडि बढ्नुपर्छ, तर त्यसको नेतृत्व कुनै पनि नेताबाट प्रभावित भएर कुनै पनि नेताबाट सञ्चालित हुनुहुन्न भन्ने मेरो मान्यता हो। तपाईँहरूले सक्नुहुन्छ गर्नुहोस्, सक्नुहुन्न भने छोड्नुहोस्, विघटन गरेर पठाउनुहोस् प्रेस युनियन, कुनै औचित्य छैन। आज सुन्दैछु मैले प्रेस युनियनको केन्द्रीय नेतासँग फोन गरेर फलानालाई अध्यक्ष बनाऊ, फलानालाई अध्यक्ष बनाऊ, फलानालाई अध्यक्ष बनाऊ भनेर यहाँ ठुलो जोरदार प्रेसर भइरहेको छ। यो पञ्चायत होइन, यो राणा शासन पनि होइन, यो प्रजातन्त्र हो। प्रजातन्त्रमा हरेक व्यक्ति स्वतन्त्र हुनुपर्छ, हरेक संस्था स्वतन्त्र हुनुपर्छ, स्वतन्त्र तरिकाले चल्नुपर्छ। कसले गर्छ भने जसले प्रजातन्त्रमा लगानी गरेको छैन उसलाई प्रजातन्त्रको पद्धति, प्रजातन्त्रको आचरण, प्रजातन्त्रको संस्कार थाहा छैन, त्यस्तो मान्छेले हस्तक्षेप गर्छ जहिले पनि, किनभने थाहै छैन उसलाई प्रजातन्त्र कहिले प्रजातन्त्रमा योगदान छैन। त्यस यो कुराबाट तपाईँहरू बच्नुहोस्। मेरो एउटा मात्रै तपाईँहरूलाई शुभकामना छ, प्रेस युनियन सशक्त भएर निस्कनुहोस्, कसैको दास गरेर ननिस्कनुहोस्, कसैको दासत्व स्वीकार नगर्नुहोस् र तपाईँहरू मिलेर सकेसम्म सर्वसम्मत गर्नुहोस्। सर्वसम्मत भएन भने हाम्रो यो के भन्ने प्रजातान्त्रिक प्रणाली त निर्वाचन छैन, निर्वाचन हाम्रो मेरुदण्ड हो प्रजातन्त्रको। त्यसकारण यसमा जानुपर्छ, नगरिकन सुख छैन। त्यसैले यो भन्दै अझ पनि तपाईँहरूलाई सहमति, मैले भने कसैको दबाबबाट, कसैको आचरण, उसले चाहिँ प्रेसरबाट अथवा कसैको सिफारिसबाट तपाईँहरूले अध्यक्ष छान्नुभयो भने विडम्बना हुनेछ, भोलि तपाईँहरूले दुःख पाउनुहुन्छ। तपाईँहरूलाई शुभकामना, धन्यवाद, जय नेपाल।
हार्दिक आभार व्यक्त गर्न चाहन्छु विशिष्ट अतिथिज्यूप्रति उहाँको सार्वजनिक मन्तव्यका लागि। अब म विलम्ब नगरिकन आजका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका महामन्त्री आदरणीय मान्य श्री पूर्णबहादुर खड्काज्यूलाई प्रमुख अतिथिको मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
प्रेस युनियन ललितपुरका छैटौं जिल्ला अधिवेशन उद्घाटन सत्रका सभापतिज्यू, नेपाली काङ्ग्रेसका जिल्ला सभापति आदरणीय नारायण अमात्यज्यू, पूर्व मन्त्रीज्यू, पूर्व मान्यज्यू, प्रेस युनियनका केन्द्रीय अध्यक्षज्यू, प्रेस युनियन प्रेस महासङ्घ पार्टीका भातृ संस्था पार्टीका नेता अतिथिहरू, उपस्थित सम्पूर्ण प्रेस युनियनसँग आबद्ध सम्पूर्ण साथीहरू, दिदीबहिनी, दाजुभाइहरू, म नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति र मेरो व्यक्तिगत तर्फबाट पनि प्रेस युनियन ललितपुरको छैठौं जिल्ला अधिवेशनको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु र पाँचौं अधिवेशनबाट निर्वाचित भएर यो बिन्दुसम्म आइपुग्नको लागि सफलतापूर्वक नेतृत्व प्रदान गर्नुहुने अध्यक्ष लगायत प्रेस युनियन ललितपुरका केही समयमा निवर्तमान हुनुहुने सबैलाई हार्दिक बधाई दिन चाहन्छु र उहाँहरूको योगदानको चर्चा धेरै भइसकेको छ। त्यसको पुँजी सुरक्षित गर्नुहोला भन्ने शुभकामना दिन चाहन्छु।
मभन्दा अगाडि बोल्ने वक्ता साथीहरूले महत्त्वपूर्ण विषयहरू उठाउनु भएको छ। विशेष गरी नेपाली काङ्ग्रेस पार्टीको सञ्चालन, पार्टीको लोकतान्त्रिक छवि, पार्टीको व्यवस्थापन, महासमितिका बैठकहरू, पार्टीको विधान, केन्द्रीय कार्य समितिका निर्णयहरूलाई समेटेर महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ। ती उपयोगी र ती गुणकारी सुझावको लागि म सधैँ सबै सुझावकर्ताहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी सबैलाई थाहा छ, नेपाल प्रेस युनियन नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्था हो। नेपाली काङ्ग्रेस पार्टी र प्रेस युनियनको एउटा आफ्नै ऐतिहासिक सम्बन्ध छ, महत्त्वपूर्ण सम्बन्ध छ र हाम्रा आफ्ना सीमाहरूको जानकारी पार्टीलाई र प्रेस युनियनलाई राम्रोसँग छ भन्ने मलाई लाग्दछ। त्यसैले यो अधिवेशनमा मेरो आग्रह छ सहभागी साथीहरूलाई, पार्टी र शुभेच्छुक संस्थाको बीचको सम्बन्ध कस्तो हुनुपर्ने हामीले परिकल्पना गरेका छौँ र कस्तो भइराखेको छ र कस्तो हुनुपर्ने हो, त्यसबारेमा यो अधिवेशनले एउटा महत्त्वपूर्ण छलफल गरोस् र पार्टीलाई दिनुपर्ने सुझावहरू विशेष गरी पार्टीका शुभेच्छुक संस्था र पार्टीको अन्तर्सम्बन्ध, त्यसको सीमाका बारेमा अहिलेको मुलुकको परिवर्तित सन्दर्भमा थप परिमार्जित, थप महत्त्वपूर्ण र थप निर्णायक बनाउनुको लागि पार्टीलाई आवश्यक उपयुक्त सुझावहरू तपाईँहरूले दिनुहुनेछ भन्ने मेरो आग्रह छ, मेरो अनुरोध पनि छ तपाईँहरूसँग। राष्ट्रिय मुद्दाहरूका विषयमा यहाँ कुरा आइसकेका छन्। म प्रत्येकको नाम लिएर समय धेरै खर्च गर्न चाहँदैन। विशेष गरी 2 वर्ष अगाडिको सम्पन्न निर्वाचनपछि बनेको करिब 2/3 बहुमतको नजिक पुगेको सरकारले यो बिन्दुमा आइपुग्दा जनताका मौलिक हकहरू, जनताका मानव अधिकारहरू, अभिव्यक्ति स्वतन्त्रताहरू, प्रेस स्वतन्त्रताहरू, जसका लागि हामीले इतिहासका धेरै कालखण्डमा सङ्घर्ष गऱ्यौँ, त्यो सङ्घर्षको मैदानमा गौरवका साथ हामी भन्न सक्छौँ नेपालको प्रेस जगतको नेतृत्वदायी भूमिका रह्यो, विभिन्न चरणमा निर्णायक भूमिका रह्यो र हामीले ती सबै आन्दोलनहरू, सङ्घर्षहरू व्यक्तिको स्वतन्त्रताका लागि, लोकतान्त्रिक हक र अधिकारका लागि, मानव अधिकारका मूल्य र मान्यताका लागि र हामी पूर्ण रूपमा, सम्पूर्ण रूपमा स्वतन्त्र भएर नेपालीहरू आफ्नो मुलुकको शासन आफ्नै मताधिकारबाट आफ्नै प्रतिनिधि मार्फत गर्ने एउटा मौलिक लोकतान्त्रिक व्यवस्थाका लागि लड्यौँ र यो अवस्थामा पुग्यौँ। तर वर्तमान सरकार नेपालको संविधानमा गरिएका व्यवस्थाभन्दा पृथक तरिकाले ऐन कानुनहरूको निर्माण गर्दै प्रेसमाथि नियन्त्रण गर्ने, व्यक्तिको मौलिक हकमाथि हस्तक्षेप गर्ने, अभिव्यक्ति स्वतन्त्रतालाई विभिन्न बहानामा नियन्त्रण गर्ने, निस्तेज गर्ने जुन खालका ऐन कानुनहरूको निर्माणको प्रक्रिया संसद मार्फत बहुमतको बलमा, ताकतको बलमा जुन तरिकाले अगाडि बढ्दैछ, चाहे ती सूचना प्रविधि विधिको हुन्, चाहे मिडिया काउन्सिल विधिको होस्, चाहे मानव अधिकारसँग सम्बन्धित कानुन ऐनहरू हुन्, विशेष सेवा ऐनहरू, यी यावत ऐन कानुनहरू मार्फत जे जस्ता प्रबन्धहरू सरकारले गर्ने कुनियत राखेर अगाडि बढ्दैछ, यसका बारेमा सिङ्गो प्रेस जगत सङ्घर्षको मैदानमा छ। लोकतन्त्रवादीहरू यी सबै जनताका हकलाई कुण्ठित गर्ने, अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने, नियन्त्रण गर्ने, प्रेसका कलम र बाणीहरूलाई नियन्त्रण गर्ने, सजाय र दण्डको तरबार अगाडि देखाएर निरुत्साहित गर्ने जुन कुनियतबाट अगाडि बढेको छ, यो लोकतन्त्रवादीहरूका लागि, लोकतन्त्रका लागि गम्भीर चुनौतीको रूपमा हाम्रो अगाडि यो परिस्थिति उभिएको छ। यसका लागि हामी लोकतन्त्रवादीहरू सङ्गठित हुनु जरुरी छ, एकताबद्ध हुनु जरुरी छ। नेपाली काङ्ग्रेसको घडीमा आफ्नो आन्तरिक समस्याहरू भए व्यवस्थापन गर्दै, आन्तरिक विवादहरू भए व्यवस्थापन गर्दै एकताबद्ध भएर हामीले सरकारले अधिनायकवादी शैलीबाट सर्वसत्तावाद उन्मुख जुन प्रयोगहरू गर्ने तयारी गर्दैछ, त्यसका लागि, त्यसका विरुद्धमा हामी सङ्गठित भएर एकताबद्ध भएर उभिनुपर्ने र सरकारको यो कुनियतलाई समयमै रोकेर हामीले परिकल्पना गरेर नेपाली जनतालाई पूर्ण अधिकार सम्पन्न बनाउने जुन सोचका साथ ठुला ठुला परिवर्तनहरूको नेतृत्व गर्यौँ, अहिलेको समयमा त्यो परिवर्तनलाई रक्षा गर्ने, परिवर्तनलाई व्यवस्थित गर्ने, त्यो परिवर्तनलाई जनताको घर दैलोमा पुर्याउने को विकास गर्न जरुरी छ। हाम्रा समस्याहरूलाई संवादद्वारा व्यवस्थित गर्न जरुरी छ र हाम्रा सीमाहरूलाई, बोल्ने सीमा, लेख्ने सीमा, पार्टीको व्यवस्थापकीय सीमालाई हामीले जनतालाई निराश हुन नदिने तरिकाले, आम पार्टीका सदस्यहरूलाई निराश हुन नदिने तरिकाले, सुव्यवस्थित तरिकाले समस्याको समाधान र सम्बोधन गर्दै जानु छ। कतिपय कमी कमजोरीहरूलाई सुधार्दै सुधार्दै हामी आफू पनि सुध्रिने, पार्टीलाई पनि समय सापेक्ष सुधार गर्दै अहिलेको चुनौतीको सामना गर्न सक्ने एउटा सशक्त पार्टीको पुनर्निर्माण, पुनर्व्यवस्थापन गर्नुपर्ने हाम्रो अर्को पनि दायित्व पार्टीको नेतृत्व तहलाई छ। यसका प्रति हामी सबै सचेत हुँदै प्रथम एकता, एकताभित्रको प्रतिस्पर्धालाई अनुशासित र व्यवस्थित गर्न जरुरी छ। यसै सन्दर्भमा प्रेस युनियनले आफ्नो महाधिवेशनको तयारीको क्रममा जिल्ला अधिवेशनहरू तपाईँहरू गर्दै हुनुहुन्छ। तपाईँहरूले धेरै ठाउँमा सहमति गर्दै, कतिपय ठाउँमा लोकतान्त्रिक अभ्यासद्वारा प्रतिस्पर्धा गर्दै, केही सीमित ठाउँहरूमा समस्यालाई सम्बोधन गर्ने प्रक्रियामा अगाडि बढ्नु भएको छ। त्यसमा तपाईँहरूलाई सफलता मिलोस् र ललितपुरको अधिवेशन जुन गर्दै हुनुहुन्छ यसमा साथीहरूको बिचमा आत्मीय सहमतिको वातावरण बनोस्। पार्टीको तर्फबाट हामीले कुनै वातावरण बनाउनुको लागि तपाईँहरूलाई सहज र सहयोग गर्न हामी तयार छौँ, तर पार्टीको हस्तक्षेप यसमा हुने छैन, म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। यसरी जुन वातावरण प्रेस युनियनले एउटा देशभरि लोकतान्त्रिक परिपाटी मार्फत आफ्नो राष्ट्रिय अधिवेशनको तयारीको क्रममा अगाडि बढेको छ, तपाईँहरूको जिल्ला अधिवेशन सँगसँगै राष्ट्रिय अधिवेशनको तयारी पूर्ण रूपमा सफलताको शिखरमा पुगोस् र पार्टीको तर्फबाट सबै खाले सहयोगहरू हामीलाई प्राप्त हुनेछ। अहिलेको सन्दर्भमा एउटा विषय तत्काल उठेको अवस्था छ। सरकारले संवैधानिक संस्थाहरूलाई दुई तिहाईको त्रासको डन्डाबाट प्रभावित गरेर नियन्त्रण गर्ने नियतबाट जुन खालको परिस्थितिको निर्माण हुँदैछ, यही सन्दर्भमा हालसालै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको निर्णय मुलुकमा एउटा ठुलो चर्चाको विषय, छलफलको विषय, विवादको विषय अगाडि आएको छ। यसमा नेपाली काङ्ग्रेसलाई एक कोणबाट भ्रष्टाचार नियन्त्रणमा, भ्रष्टाचारको अनुसन्धानमा नेपाली काङ्ग्रेसले असहयोग गर्न थाल्यो, नेपाली काङ्ग्रेस उल्टो बाटोमा जान थाल्यो भन्ने खालका भ्रमपूर्ण प्रचारहरू पनि हुन थालेका छन्। यसमा हामी प्रष्ट रूपमा हाम्रो पार्टीको संसदीय दलको, हाम्रो नेताहरूको र हाम्रो प्रष्ट दृष्टिकोण छ। हामीले मुलुकमा भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, भ्रष्टाचारलाई निस्तेज पार्नुपर्छ, भ्रष्टाचारलाई यो मुलुकबाट सम्पूर्ण रूपमा समाप्त पार्नुपर्छ भन्ने कुरामा हामी आज होइन, नेपाली काङ्ग्रेस सदा सर्वदा यो मुद्दालाई प्रमुख रूपमा उठाएर सुशासन र मुलुकको प्रगति र उन्नतिको लागि भ्रष्टाचार सबैभन्दा ठुलो रोग हो, सबैभन्दा ठुलो दुश्मन हो। यसले मानिसलाई बिगार्छ, समाजलाई बिगार्छ, सिङ्गो मुलुकलाई बिगार्छ भन्ने कुरामा हामी पूर्ण रूपमा कन्भिन्स छौँ, हामी यसमा सहमत छौँ र यसका विरुद्धमा हामी जहिले पनि अगाडि आउँछौँ। तर अहिले गरेको जुन निर्णय छ, यो निर्णयले न नीतिगत प्रश्नको निरूपण गर्न सकेका छ, न विषयगत कुराको निरूपण गर्न सकेका छ। मन्त्री परिषदको निर्णयमाथि भएको छानबिन भएको चाहिँ न्याय निरूपणमा असमानता, पक्षपात, आग्रह र पूर्वाग्रहको जुन स्वरूप अगाडि आयो, यसले संवैधानिक आयोगको जुन पवित्र उद्देश्य हो, जुन पवित्र जिम्मेवारी हो, त्यसलाई ठुलो विवादको घेरामा, शङ्काको घेरामा ल्याएको छ। त्यसैले नेपाली काङ्ग्रेसले अनुसन्धानको क्रममा सबैलाई एउटै दृष्टिकोणले, एउटै नजरले, समान नजरले छानबिनको घेरामा लग्दा पनि समानताको आधारमा जानुपर्ने अवस्थामा हालसालै भएको निर्णयले मन्त्री परिषदको कुनै व्यक्तिमाथि मुद्दा अगाडि बढ्ने, त्यसको नेतृत्व गर्ने र अरूमाथि उन्मुक्ति हुने जुन असमानताको जुन एउटा परिस्थिति निर्माण भएको छ, त्यो कुरासँग नेपाली काङ्ग्रेस पार्टीले आफ्नो असहमति, आफ्नो विरोध र आफ्नो प्रष्ट दृष्टिकोण ल्याएको छ। हामी थप आजको हाम्रो केन्द्रीय समितिबाट त्यसबारेमा हामी थप पार्टीको आधिकारिक धारणा अझ थप स्पष्ट रूपमा आउनेछ। त्यसैले हामी संवैधानिक आयोगहरूले स्वतन्त्र देश र जनताको मुलुकको हक र हित स्वतन्त्र छानबिन गर्न पाउनु पर्दछ। त्यसमा नेपाली काङ्ग्रेसको पूर्ण सहयोग र समर्थन रहन्छ। तर सिधा हेर्दाखेरि नै देखिने आग्रहपूर्ण, पूर्वाग्रहपूर्ण असमानता, कसैलाई उन्मुक्ति र कसैलाई पूर्वपूर्ण तरिकाले छानबिनको घेरामा पार्ने परिस्थितिको जुन निर्माण भएको परिस्थिति परिदृश्य अगाडि आयो, योसँग नेपाली काङ्ग्रेसको सैद्धान्तिक असहमति हो। भ्रष्टाचारको विरुद्धमा, भ्रष्टाचारको छानबिनको सन्दर्भमा नेपाली काङ्ग्रेस जहिले पनि संवैधानिक आयोगहरूको साथमा रहन्छ। हामी जहिले पनि मुलुकबाट भ्रष्टाचारको अन्त्य हुनुपर्दछ, अनियमितताको अन्त्य हुनुपर्दछ, जनताको हक र अधिकारको सुरक्षा हुनुपर्छ। नेपाली जनताले तिरेको करबाट जम्मा भएको पैसामाथि कसैले गिद्ध दृष्टि लाउन पाउनु हुँदैन। नेपाली जनताको सम्पत्ति नेपाली जनताका लागि, नेपाल मुलुकको निर्माणका लागि प्रयोग गरिनु पर्दछ। यसमा हामी प्रष्ट छौँ, नेपाली काङ्ग्रेस पार्टी प्रष्ट छ। तर दुई तिहाईको सर्वसत्तावादी सोचबाट मुलुकलाई त्यतातिर डोर्याउन थालेको सरकारको त्यो तरबारको त्रासको छारीबाट निर्णयहरू प्रभावित भएका देखिन थालेपछि एउटा लोकतन्त्रवादी पार्टी, मुलुकमा सदा परिवर्तनको लागि नेतृत्व गरेको पार्टी आफ्नो दृष्टिकोण, आफ्नो विचार र भएको असमान व्यवहारलाई नेपाली जनताको अगाडि प्रस्ट्याउनु, राख्नु हाम्रो कर्तव्य हो, हाम्रो लोकतान्त्रिक धर्म हो, हाम्रो ऐतिहासिक जिम्मेवारी हो। त्यो सन्दर्भमा अहिलेको अख्तियार दुरुपयोग निवारण आयोगले जुन बालुवाटारसँग सम्बन्धित, त्यहाँ रहेका जमिनसँग सम्बन्धित विषयमा गरेको छानबिनको जुन प्रसङ्ग छ, त्यसमा देखिएको असमान व्यवहार, देखिएको छानबिनमा देखिएको गलत नियतको सङ्केत र सत्ताको प्रभावका सङ्केतहरू जुन घटनाक्रमले पात्रहरूलाई उन्मुक्ति दिने तरिकाको अनुसन्धानको परिणाम जुन देखिएको छ, यससँग नेपाली काङ्ग्रेस अत्यन्त असहमत छ। नेपाली काङ्ग्रेस सचेत छ, सतर्क छ, सजग छ र कुनै पनि नाममा, कुनै पनि मानेमा सरकारको कुनियत, कुदृष्टि र सर्वसत्तावादको छायामा, छहारीमा मुलुकलाई सञ्चालन गर्ने कुनियत सरकारको जुन देखिएको छ, त्यसका विरुद्धमा नेपाली काङ्ग्रेस जुनसुकै तरिकाले पनि, चाहे सडक होस्, चाहे सदन होस्, चाहे लोकतान्त्रिक परिपाटीको अन्य फ्रन्टहरू हुन्, सबै फ्रन्टमा हामी जनतालाई विश्वासमा लिएर, नेपालको सम्पूर्ण प्रेस जगतलाई विश्वासमा लिएर, आम संसारका सञ्चारकर्मीहरूलाई विश्वासमा लिएर हामी अगाडि बढ्छौँ र बढ्नेछौँ। यो दिशामा प्रेस युनियनले देशभरिका लोकतन्त्रवादी सञ्चारकर्मीहरू, मिडिया पर्सनहरू सबैलाई एकाकार गरेर जसरी तपाईँहरूले अगाडि लिएर जानुभएको छ, अझ यसको विस्तार, यसको पहुँच अझ व्यापक हुन सकोस् र नेपालको लोकतान्त्रिक आन्दोलनमा तपाईँहरूले हिजो निर्वाह गर्नुभएको नेतृत्वदायी भूमिका फेरि अहिलेको चुनौतीपूर्ण जुन घडी मुलुकमा सिर्जना हुँदैछ, यसमा तपाईँहरूको अझ थप एउटा ऐतिहासिक भूमिका निर्माण गर्न सक्ने, भूमिका अदा गर्न सक्ने, भूमिका निभाउन गर्न सक्ने र प्रेस जगतलाई नियन्त्रण गर्ने, अभिव्यक्ति स्वतन्त्रता नियन्त्रण गर्ने, नेपाली जनताको मानव अधिकारमाथि ठाडो हस्तक्षेप गर्ने सरकारको जुन दुराशय, कुनियत, गलत निर्णयहरू र आफूले गर्न नसक्दा दुई तिहाईको डन्डा चलाएर संवैधानिक निकायहरूलाई तर्साएर दुई तिहाईको दम्बबाट महाभियोगका त्रासहरूलाई देखाएर जुन खालको वितण्डा मुलुकमा सिर्जना गर्ने सरकारको कुनियत देखिँदैछ, यसले हामीले ठुलो लडाइँबाट ल्याएको परिवर्तन, संविधान, लोकतान्त्रिक पद्धति र व्यवस्थामाथि नै जनताको अनास्था हुने, जनताको अविश्वास हुने, जनता शङ्का र अविश्वासको ठुलो जालोबाट आतङ्कित हुने परिस्थिति सिर्जना हुँदैछ। यसलाई सम्हाल्ने, यसलाई व्यवस्थित गर्ने, जनतामा विश्वासको वातावरण सिर्जना गर्ने, लोकतान्त्रिक प्रणाली र पद्धति, यो संविधानको रक्षा हामी गर्छौँ भन्ने विश्वास हाम्रा कर्मबाट, हाम्रा निर्णयबाट, हाम्रा व्यवहारबाट, हाम्रा बोली वचनबाट हामीले जनताको बिचमा पुर्याउनु छ। त्यसका लागि मूल माध्यम, मूल ताकत प्रेस युनियनको सिङ्गो नेपालभरि फैलिएको सञ्जालसँग, यो सङ्गठनसँग छ। त्यो ताकत र त्यो ऊर्जालाई, त्यो हैसियतलाई तपाईँहरूले अझ तिखारेर अझ भविष्यमा प्रभावकारी रूपमा अगाडि प्रस्तुत हुनुहुनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु र पार्टीको तर्फबाट सम्पूर्ण प्रेस युनियनसँग आबद्ध देशभरिका साथीहरूको उन्नति, प्रगति र यो अधिवेशनको पूर्ण सफलताको शुभकामना पार्टी केन्द्रको तर्फबाट, पार्टीका सबै पदाधिकारीहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट शुभकामना दिँदै तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
हार्दिक आभार महामन्त्रीज्यूप्रति। उहाँले।